घर भत्काउने छुट कसैलाई छैन, त्यो अपराध हो। त्यसैले म आग्रह गर्न चाहन्छु, वीरगञ्जमा जुन अत्याचार सरकारले कानुन बनाएर गरिरहेको छ त्यो गलत हो। यो सरकार दण्डित हुनुपर्छ, ती मान्छेहरू दण्डित हुनुपर्छ। त्यो नगरपालिकाको मेयर ठाउँको ठाउँ अपराधी करार गरेर त्यसलाई जेल हाल्नुपर्छ। विद्यार्थीहरूमा फ्रस्ट्रेसन भयो, कोटा छैन, हजारौँ विद्यार्थी एउटा क्याम्पसमा, एउटै क्याम्पसले 5000 6000 विद्यार्थी पढाउँछ। किनभने सरकार टिक्ने भनेको जनताले काँध थापन्जेल हो। जुन दिन जनताको काँध गल्छ, अब यसलाई बोक्दिन भन्छ, त्यो दिन त्यो सरकार जान्छ, चाहे त्यो मेजोरिटीको होस् चाहे दुई तिहाईको होस्। पारिदिनुहोस्। 3 महिनामा परीक्षा हुने भएपछि के हुन्छ? विद्यार्थी परीक्षा र किताबमा संलग्न हुन्छ, इन्टर्नसिपमा संलग्न हुन्छ, उसले राजनीति गर्ने मौकै पाउँदैन। अनि तपाईँले अहिले त इयरली सिस्टम छ, 1 वर्षको जाँच 2 वर्षमा हुन्छ, तेस्रो वर्ष रिजल्ट निस्किन्छ। त्यसो गर्दा विद्यार्थीहरूमा फ्रस्ट्रेसन भयो, कोटा छैन, हजारौँ विद्यार्थी एउटा क्याम्पसमा, एउटै क्याम्पसले 5000 6000 विद्यार्थी पढाउँछ, जबकि 6000 विद्यार्थीमा त 6वटा युनिभर्सिटी चल्छ। त्यसैले मैले के भने एकातिर कोटा सिस्टम लागू गरिदिनुहोस् क्याम्पसहरूलाई, विश्वविद्यालयहरूलाई, अर्कोतिर तपाईँ यो ढङ्गले परीक्षा प्रणालीमा सुधार गर्नुहोस् र ट्राइमेस्टरमा ल्याउनुहोस्। ट्राइमेस्टर हुने बित्तिकै विद्यार्थी दायाँ बायाँ गर्नै पाउँदैन। अर्को म तपाईँलाई भन्छु, टिचरलाई इम्पावर गरिदिनुहोस्। जाँच लिने काम, सिलेबस बनाउने काम सबै टिचरले गर्छ, रिजल्ट निकाल्ने काम सबै टिचरले गर्छ। त्यसो गर्दा हुन्छ के? के हुन्छ भने 15 दिनभित्र 10 दिनभित्र रिजल्ट निस्किन्छ। कुन विद्यार्थी पास हुन्छ, कुन विद्यार्थी फेल हुन्छ, 10 दिन पछाडि रिजल्ट निस्किन्छ। हातमा सर्टिफिकेट उसैले निकाल्छ, त्यसलाई एप्रुभ युनिभर्सिटीले गरिदिन्छ। सिद्धियो त कुरो। तपाईँले नारा जुलुस गर्नै परेन नि। तेस्रो कुरो म तपाईँलाई अर्को कुरो सुझाउँछु प्रधानमन्त्रीजी, नेपालको एजुकेसन चिप एजुकेसन हो। रस्ते के माल सस्ते में। तपाईँ सस्तो चिज रस्तामा पाइन्छ, त्यसको भ्यालु कहाँ हुन्छ त? तपाईँ यसलाई ब्याङ्किङ सिस्टमबाट लोन लिएर पढाउने गर्नुहोस्, अब फ्री नगर्नुहोस् युनिभर्सिटी एजुकेसन। 20, 22, 25 वर्षको युवालाई तँलाई निःशुल्क पढाउँछु, दिनभरि सुत भनेपछि स्वाभाविक रूपमा त्यसको खाली दिमाग शैतानको घर त भइहाल्छ नि, त्यसले आगो लाउन नथालेर के गर्छ त? त्यसैले त्यसलाई के गर्नु पर्यो? ब्याङ्किङ सिस्टममा ल्याउने, एजुकेसन लोन दिने हो, एजुकेसन लोनबाट पढाउने हो। बिए पढ्ने, एमए पढ्नेले, पिएचडी गर्नेले, एमफिल गर्नेले एजुकेसन लोन लिनुपर्छ। 5 लाख, 6 लाख, 10 लाख कति लिनुपर्ने हो विश्वविद्यालयमा? ब्याङ्कले लोन दिने, विद्यार्थीले लोन लिएर पढ्ने, अनि त्यसलाई हप्ताको 20 घन्टा, 22 घन्टा, 25 घन्टा आवरली पेमेन्ट गरिदिने, पेमेन्ट सिस्टम। अनि काम नगरेर सुख पाउँछ। जब तपाईँ विद्यार्थीलाई वर्क फोर्सतिर लैजानुहुन्छ, वर्क गर्न लैजानुहुन्छ, कामतिर लैजानुहुन्छ, उसले नारा जुलुस गर्ने फुर्सदै पाउँदैन। तपाईँले जब तपाईँ केही चेन्ज, जस्तै अर्को कुरो म भन्छु तपाईँलाई, नेपालको एजुकेसनको फिलोसफी गलत छ। हामीले त्यहाँबाट सुरुवात गर्नुपर्छ। एजुकेसनको फिलोसफी हामी कहाँ इगालिटेरियन सोसाइटी, समतामूलक समाज निर्माण गर्ने नेपालको स्कुल एजुकेसन र युनिभर्सिटी एजुकेसनको फन्डामेन्टल अब्जेक्टिभ हो। त्यो मार्क्सिस्ट एप्रोच हो। मार्क्सले के भन्नुहुन्छ भने समाज समतामूलक हुनुपर्छ, वर्गविहीन हुनुपर्छ। वर्गविहीन समाजको कल्पना गर्ने शिक्षा प्रणाली हामीसँग छ, जुन न हिजो संसारमा थियो, न आज छ, न भोलि हुन्छ। यस्तो वाहियात मार्क्सिस्ट फिलोसफी पढाएर तपाईँ बस्नु भएको छ। यसको साटो तपाईँले फिलोसफी चेन्ज गराउनुहोस्। यदि स्कुलको फिलोसफी, एजुकेसनको फिलोसफी तपाईँले विश्वविद्यालयदेखि स्कुलसम्मको एजुकेसनल फिलोसफी चेन्ज गरेर इगालिटेरियन सोसाइटीबाट कम्पिटेटिभ र ओपन सोसाइटीमा, ट्रान्सपेरेन्ट सोसाइटीमा, इन्डिभिजुअलिस्टिक सोसाइटीमा समाज निर्माण गर्नेकन एजुकेसन दिने हो भनेदेखि यहाँ एकजना विद्यार्थीले पनि राति आगो लिएर मसाल जुलुस निकाल्न जाँदैन, किनभने काम नगरिकन उसले स्कुलको फी तिर्न सक्दैन, कलेजको फी तिर्न सक्दैन। प्रत्येक मान्छेले, प्रत्येक विद्यार्थीले कलेजले प्रोभाइड गरेको फारम भर्ने, ब्याङ्कबाट लोन लिने। त्यसो गर्दाखेरि के हुन्छ? ब्याङ्कको लिक्विडिटी पनि विद्यार्थीले सदुपयोग गर्छ, तपाईँको जिडिपी बढ्छ, थुप्रै मान्छेले काम गर्छन्, किनकि 5 लाख 7 लाख विद्यार्थी जो युनिभर्सिटी एजुकेसन पढ्छन् हाम्रो देशमा, ती 7 लाखले काम गर्दाखेरि यो देश जुरुक्कै बोक्छन् 5 वर्षमा। त्यसैले बडो विचार पुर्याएर, बुद्धि पुर्याएर काम गर्नुभयो भने तपाईँलाई यहाँ नेविसङ्घ हटाउनु नै पर्दैन, अखिल हटाउनु नै पर्दैन, तपाईँले ब्यानर र झन्डा च्यात्न हिँड्नै पर्दैन। त्यसैले म आग्रह गर्छु, राजनीति भनेको बुद्धिको खेल हो, बुद्धि लगाउनु साथी हो। जबरजस्ती गर्नुभयो देश कन्फ्लिक्टमा जान्छ। हामीलाई फेरि हत्या हिंसा चाहिएको छैन, फेरि आगजनी चाहिएको छैन, फेरि लुटपाट चाहिएको छैन, फेरि हडताल चाहिएको छैन, मुर्दाबाद र जिन्दाबाद फेरि सुन्ने मन छैन। त्यसैले हामीले के भन्यौँ भने शान्तिपूर्ण तरिकाले तपाईँ एजुकेसनलाई ट्रान्सफर गर्नुहोस्, एकदम सजिलो छ। म आज प्रधानमन्त्रीको सदाशयतालाई, प्रधानमन्त्रीले जुन स्टेप चाल्नु भएको छ एजुकेसन सुधारतर्फको, त्यसमा पूर्ण समर्थन गर्दै उहाँको एक्ट, उहाँको जुन स्ट्राटेजी छ त्यो स्ट्राटेजी चाहिँ मोर भाइलेन्ट स्ट्राटेजी प्रधानमन्त्रीले समात्दै हुनुहुन्छ। त्यसलाई पिसफुल ट्रान्सफर्मेसन ओरिएन्टेड गराइदिनु भयो भने नेपाल फेरि हिंसात्मक द्वन्द्वमा जाँदैन। किनभने बिए एमए पढ्नेहरू भनेको युवाहरू हुन्, त्यहाँ बुद्धि कम बल धेरै देखाउने समुदाय हो त्यो। त्यो समुदाय फेरि अर्को हत्या र हिंसामा जान सक्छ भन्ने डर र भय मलाई छ। त्यसैले तपाईँ यो बाटो छोड्नुहोस्, सही बाटो लिनुहोस् भन्ने मात्रै मेरो आग्रह छ प्रधानमन्त्रीजीलाई र यो क्याबिनेटलाई। दोस्रो कुरो उहाँले, म दोस्रो कुरातिर जान्छु, उहाँले नैतिक शिक्षाको कुरा गर्नुभएको छ। नेपालमा नैतिक शिक्षा चाहिन्छ भनेर भन्ने कुरो छ, तपाईँको विचारमा के छ भनेर भन्नुभएको छ। म तपाईँलाई खालि उदाहरण मात्रै, यो नैतिक शिक्षा सम्बन्धी तपाईँलाई एउटा उदाहरण मात्रै दिन चाहन्छु। त्यो के हो भने जुन मान्छे भोको छ त्यसले के खोज्छ? खाना खोज्छ। यसको मतलब उसलाई खानाको अभाव छ। खानाको अभाव भएको मान्छेले खाना खोज्छ। गाउँघरमा गाईले देख्नु भएको छ कि छैन, माटो चाट्छ। किन माटो चाट्छ भने जब गाईमा भैँसीमा भिटामिन र आइरनको डेफिसियन्सी हुन्छ, त्यसपछि माटोबाट त्यो आइरन प्राप्त गर्नको लागि गाईले माटो चाट्छ। किन माटो चाट्यो त भन्दा आफूसँग जे कुरो छैन त्यो प्राप्त गर्नलाई चाट्यो। जुन मान्छे लुगा छैन, नाङ्गै छ, त्यसले के खोज्छ? लुगा खोज्छ। यहाँसम्म म ठिक छु, तपाईँहरू पनि सहमत हुनुहुन्छ। अब म तपाईँलाई के भन्छु भने जो मान्छेसँग नैतिकता छैन त्यही मान्छेले नैतिकता खोज्छ। हामीले आजसम्म जति पनि नैतिक शिक्षा चाहिन्छ भनेर भनेका छन्, ठिक त्यसै गरिकन जसरी भोको मान्छेले खाना खोज्छ, जसरी नाङ्गो मान्छेले लाउन खोज्छ, जसले छानो नभएको मान्छेले घर खोज्छ, जसरी सन्तान वंश अगाडि बढाउन चाहने मान्छेले विवाह गर्न खोज्छ, ठिक त्यसै गरिकन अनैतिक मान्छेले जोसँग नैतिकताको अभाव छ त्यो मान्छेले नैतिक शिक्षा खोज्छ। त्यसैले तपाईँले के बुझिदिनु पर्यो भने नैतिक शिक्षा यो देशलाई चाहिन्छ भन्ने मान्छे सबै अनैतिक हुन्। ती आजसम्म अनैतिकताको अभ्यास गर्छन्। र म तपाईँलाई सिम्पली लामो व्याख्या नगरिकन के भन्छु भने ट्रान्सपेरेन्सी राख्नुहोस् तपाईँ, एकाउन्टेबल हुनुहोस् तपाईँ, ट्रान्सपेरेन्ट हुनुहोस् तपाईँ, कानुनी शासनलाई मान्नुहोस् तपाईँ, मान्छे स्वतः नैतिकवान हुन्छ। तपाईँ झुटो कुरो गरेर हिँड्नुहुन्छ, फ्रड काम गर्नुहुन्छ, गलत काम, इलिसिट वेल्थ जम्मा गर्नुहुन्छ, गैर कानुनी तरिकाले धन जम्मा गर्नुहुन्छ, स्वाभाविक रूपमा त्यहाँ त्यो अनैतिकता हुन्छ र त्यसले आफ्नो नराम्रो कामलाई जस्टिफाई गर्नको लागि नैतिक शिक्षाको कुरो गर्दै आएको छ। त्यसैले म भन्छु तपाईँहरूलाई आज एउटै सूत्र म भन्छु, पत्रकार साथीहरू, आम नागरिकले पनि थाहा पाइराख्नुपर्ने कुरो के हो भने अनैतिक मान्छेले मात्रै नैतिक शिक्षाको कुरो गर्छ। नैतिक शिक्षा पाठ पढेर, विश्वविद्यालयमा नैतिक शिक्षा पढेर, स्कुलहरूमा नैतिक शिक्षा पढेर मान्छे नैतिकवान हुने होइन। मैले यो विषयमा यति मात्रै बोलेँ। तेस्रो विषय मलाई दिएको छ बफर स्टेटको बारेमा। नेपाल न हिजो बफर स्टेट थियो, न आज बफर स्टेट छ, न भोलि नेपाल नामको देश रहन्जेल बफर स्टेट रहन्छ। बफर स्टेट भनेको चाहिँ, जसलाई बफर जोन पनि भनिन्छ, बफर स्टेट भनेको दुईवटा कन्फ्लिक्टिङ कन्ट्रीहरू, दुईवटा द्वन्द्वरत युद्धरत देशहरूको बिचमा यदि कुनै स्पेस खाली छ भने त्यो खाली स्पेस न्युट्रल स्पेस हो, त्यो स्पेसलाई बफर जोन, बफर स्टेट भनेर भनिन्छ। जस्तै नेपालको 10 गजा, भारत र नेपालमा 10 गजा भन्ने एउटा पार्ट छ, त्यसमा भारतले पनि दाबी गर्न सक्दैन र नेपालले पनि दाबी गर्न सक्दैन, त्यसैले हाम्रो लागि त्यो बफर जोन हो। त्यस्तै स्टेट हो बफर स्टेट भनेको। त्यसैले यो यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन बफर स्टेटको कन्सेप्ट ल्याएको रहेछ, मैले त हेरेको थिइनँ। यो नेपाल कहिल्यै बफर जोन, बफर स्टेट भएन। हाम्रो आफ्नै सोभरेन्टी छ, हाम्रो आफ्नै फरेन पोलिसी छ, हाम्रो आफ्नो सरकार छ, हाम्रो आफ्नो कानुन छ र दुनियाँलाई हेर्ने हाम्रो दृष्टिकोण छ। उदाहरणको लागि हामीले रुस र युक्रेनको युद्धमा युक्रेनको पक्षमा नेपालले तत्कालीन सरकारले समर्थन जाहेर गरेकै हो। हाम्रो आफ्नो ओपिनियन छ। हामी अमेरिकासँग चाहे भारतसँग चाहे चीनसँग इन्डिपेन्डेन्ट रिलेसन राख्न सक्छौँ। त्यसैले हामी बफर जोन होइनौँ, हामी बफर स्टेट होइनौँ। यो गलत कुरो, गलत माइन्डसेटका साथ यो गलत कुरो सम्प्रेषण गर्ने काम नगरौँ। अब हामी हौँ के त? हामी बरु हामीले ट्रान्जिट स्टेट भन्न चाहिँ मिल्छ। साउथ एसियालाई इस्ट एसियासँग जोड्ने नेपाल एकमात्र मुलुक हो। साउथ एसियन रिजनलाई चाइनासँग जोड्ने, जसलाई इस्ट एसियन तपाईँ मलेसिया, हङकङ लगायतका, ताइवान लगायतका देशहरू जति पनि इस्ट एसियन कन्ट्रीहरू छन्, इस्ट एसियन कन्ट्रीलाई साउथ एसियासँग जोड्ने नेपाल एक मात्रै देश हो। त्यसैले देश हो। त्यसैले नेपाल ट्रान्जिट स्टेट हुन सक्छ। नेपाल इमर्जिङ इकोनोमी भएको देश हुन सक्छ। नेपाल ल्यान्ड लिङ्क्ड कन्ट्री हुन सक्छ, तर बफर स्टेट हुन सक्दैन। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के हो भने नेपाल भाइब्रेन्ट स्टेट पनि होइन। भाइब्रेन्ट भनेको स्टेटसँग यो पोलिटिकल इकोनोमीसँग नमिल्ने कुरो, यो कल्चरसँग मिल्छ। भाइब्रेन्ट कल्चर हुन्छ तर भाइब्रेन्ट स्टेट हुँदैन। त्यसैले साथीहरूले शब्दको प्रयोग गर्दाखेरि अलिकति जानकारी राखेर प्रयोग गर्नु पर्यो। भाइब्रेन्ट कल्चर हुन्छ, this culture is quite vibrant, यो पश्चिमाहरूले भन्ने हो। देश भाइब्रेन्ट हुँदैन, यो इमोसनल शब्द हो, यो सफ्ट वर्ड हो। त्यसैले शब्दको चयन गर्दाखेरि राम्रो शब्द उपयुक्त हुन्छ। हेरेर विचार गरेर जसले जे जे भन्छ ताली पिट्दै हिँड्दाखेरि गलत ठाउँमा अर्कै शब्दको प्रयोग हुन सक्छ। त्यसैले नेपाल न भाइब्रेन्ट हो न बफर हो। नेपाल हो भने बरु ट्रान्जिट हो, नन अलाइन्ड हो। हामी डिसआर्मामेन्टमा विश्वास गर्छौँ, असंलग्न परराष्ट्र नीति छ हाम्रो। हामी ट्रान्जिट स्टेट बरु बन्न चाहन्छौँ, किनभने भारततिर साउथ एसियामा 2 अरब पपुलेसन छ, चाइनातिर 1.5 अरब पपुलेसन छ। त्यो दुईवटा पपुलेसनको ब्रिज बन्न सक्छौँ हामी, बरु ट्रान्जिट पोइन्ट बन्न सक्छौँ, बिजनेसको हब बन्न सक्छौँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हिजो बीबीसीले एउटा रिपोर्ट पेस गरेको छ। त्यो रिपोर्टले के भन्छ भने प्रत्येक वर्ष युकेबाट 16,500 मिलियनरहरूले देश छोड्दैछन्। ती कहाँ जाँदैछन् त? 16,500 मिलियनरहरू कहाँ जाँदैछन् त भन्दाखेरि ट्याक्स हेभेन कन्ट्रीमा, जहाँ ट्याक्स कम लाग्छ हो, तिनलाई बरु ट्याक्स आकर्षण गरेर 16,500 ब्रिटिसहरूलाई हामीले यहाँ ल्याउन सक्यौँ भने त देश त कहाँ पुग्यो कहाँ पुग्यो नि त, ती मात्रै। त्यस्तै अमेरिकीहरू देश छोड्दैछन्, भारतीयहरू देश छोड्दैछन्, चाइनिजहरू देश छोड्दैछन्। मान्छेलाई हिँड्न मन लाग्छ, नयाँ ठाउँमा इन्भेस्टमेन्ट गर्न मन लाग्छ, किनभने इन्भेस्टरले नेसनालिटी हेर्दैन। पैसा कमाउने मान्छेको कुनै पनि नेसनालिटी हुँदैन, मिडल क्लासको मात्रै नेसनालिटी हुने हो। दुई किसिमका मान्छेको नेसनालिटी हुँदैन, एउटा वर्किङ क्लास पिपुल, अर्को रिच क्लास पिपुल। धनी मान्छेको पनि नेसनालिटी हुँदैन र गरिबको, जसले पसिना बेच्छ त्यसको नि नेसनालिटी हुँदैन। ऊ जहाँ काम पाउँछ त्यहीँ जान्छ, उसले जहाँ लगानी गर्न पाउँछ त्यहीँ जान्छ। त्यसैले हामीले लगानीकर्तालाई आकर्षण गर्नलाई बरु नेपाल बिजनेस हब हो, इन्भेस्टमेन्टको हब हो यो देश भन्ने हो भने लगानी आउँछ। तर हामी भाइब्रेन्ट नेसन हौँ, हामी बफर स्टेट हौँ भनेर कसलाई खुसी पार्न खोजेको यो? त्यसैले यस्ता वाहियात शब्दहरूको प्रयोग गर्दै साथीहरू नहिँडुन्, म यो चेतावनी मात्रै दिन चाहन्छु, सच्याउन चाहन्छु उहाँहरूलाई। र अर्को एउटा विषय छ, 100 रुपियाँमा भारतबाट सामान आउँदाखेरि 100 रुपियाँमा पनि ट्याक्स लिन थाल्यो भन्ने जुन कुरो छ त्यो गलत हो। यो ट्याक्स लिन पाइँदैन। किन पाइँदैन म तपाईँलाई भन्छु भने बोर्डरवासी नेपाली जनतालाई नेपालको सरकारले न जग्गा दिएको छ, न लाउन दिन्छ, न खान दिन्छ। तर जब इन्डियन एग्रेसन, होस्टाइल एग्रेसनहरू जब इन्डियाको साइडबाट हुन्छ, त्यतिखेर ढाल जसरी, पहाड जसरी उभिने त तिनी निरीह नेपाली जनता नै हुन्छन् नि। तिनीहरूले तलब पाउँदैनन्, तिनले सम्मान पाउँदैनन्, तिनले कहिल्यै केही पाउँदैनन्, तर त्यो देशको सिमानाको रक्षक भएर उभिएका नेपालीहरू 1 किलो चिनी लिन उता जान्छन् 20 रुपियाँ जोगाउनको लागि, 2 किलो चामल किन्न जान्छन् अर्को 15-20 रुपियाँ जोगाउनको लागि। त्यस्ता गरिब नेपालीहरू जसलाई तपाईँले जमिन दिनुभएको छैन, सुकुम्बासी पार्नु भएको छ, जसलाई घर दिनुभएको छैन, चुहिएको छानामुनि बस्छन्, जसलाई शिक्षा दिनुभएको छैन, तिनकोमा स्कुल छैन, जसको एभरेज उमेर त्यो बोर्डर साइडका नेपालीहरूको एभरेज उमेर 55 वर्ष छ अहिले पनि, जसलाई तपाईँ औषधि दिनुहुन्न, जसलाई तपाईँ मेडिकल डक्टर्सहरूको सुविधा, नर्सेसको सुविधा दिनुहुन्न, त्यस्ता नागरिक अनपेड मिलिट्री हुन् उनीहरू, अनपेड सेक्युरिटी फोर्स हो, जसलाई तपाईँले कहिल्यै तलब दिनु पर्दैन, कहिल्यै पेन्सन दिनु पर्दैन, कहिल्यै युनिफर्म दिनु पर्दैन। त्यस्ता मान्छेले 1 किलो चिनी भारततिरबाट सस्तोमा ल्यायो भनेर तपाईँले ट्याक्स लिन मिल्छ? Is this a human? नैतिकता हो यो राज्यको? एक किसिमले राज्य चलाउन मिल्छ? त्यसैले म आग्रह गर्छु, बोर्डरका नेपालीहरू अनपेड मिलिट्री हुन्, अनपेड सेक्युरिटी फोर्स हुन्। तिनलाई तपाईँले कहिल्यै तपाईँले खाना दिनुभएको छैन, जुत्ता दिनुभएको छैन, रासन दिनुभएको छैन, बस्नलाई क्यान्टोनमेन्ट दिनुभएको छैन, तपाईँले बुट दिनुभएको छैन, लुगा दिनुभएको छैन, पेन्सन दिनुभएको छैन, तलब दिनुभएको छैन, बस्नलाई बास दिनुभएको छैन। तिनको झुप्रोमा, ती झुप्रोमा बसेर तिनको फाटेको कपडा लगाएर नेपालको राष्ट्रिय झन्डा उठाउने नेपाली नागरिकले 1 किलो चिनी उतारेर ल्यायो भनेर तपाईँले ट्याक्स लाउन मिल्छ? फेरि तपाईँको ट्याक्स अफिस पनि छैन जहाँसुकै। म सुन्दैछु ट्याक्स तिर्नको लागि 7 किलोमिटर हिँड्नुपर्छ। तपाईँले त्यहाँ कस्टम ड्युटी लिनुहुन्छ, एक्साइज ड्युटी लिनुहुन्छ, अनि त्यो जम्मै जोडेर भ्याट लिनुहुन्छ। त्यसो गर्दाखेरि 50 रुपियाँमा आउने किलो चिनी नेपाली जनताले ट्याक्स तिर्न लाग्दाखेरि 150 रुपियाँ पर्छ। अनि तपाईँले गर्न खोजेको के हो? त्यसैले यो गलत कुरो नगर्नुहोस्। तपाईँले निर्वाचन भर्खर जित्नु भएको छ, जनताको हितमा काम गर्नुहोस्। मेरो आग्रह त्यति मात्रै हो। र अर्को एउटा प्रश्न, डिमोलिसन ड्राइभ भनेर जुन वीरगञ्ज र बुटवलमा अमानवीय तरिकाले जनताका घर भत्काउने छुट कसैलाई छैन, त्यो अपराध हो। त्यसैले म आग्रह गर्न चाहन्छु, वीरगञ्जमा जुन अत्याचार सरकारले कानुन बनाएर गरिरहेको छ त्यो गलत हो। यो सरकार दण्डित हुनुपर्छ, ती मान्छेहरू दण्डित हुनुपर्छ। त्यो नगरपालिकाको मेयर ठाउँको ठाउँ अपराधी करार गरेर त्यसलाई जेल हाल्नुपर्छ। त्यसलाई अधिकार छ अर्काको सम्पत्तिमाथि डोजर चलाउने? कसले दियो त्यो अधिकार उसलाई? बुटवलमा म सुन्दैछु, म हेर्दैछु, भिडियोहरू प्रकाशित भएका छन्। कुनै एउटा नागरिक जसको श्रीमान छैन, 4वटा 5वटा बच्चाहरू छन्, कुनै एउटा ठाउँमा सानो झुप्रो हालेर प्लास्टिकको छाप्रो हालेर बसेको नागरिकमाथि तपाईँका बलिया युवा तन्नेरी तपाईँले पुलिस लगाएर घाँटी थिचेर निकाल्न पाउनुहुन्छ, त्यसको घर भत्काउन पाउनुहुन्छ? हरेक नागरिकलाई बाँच्ने अधिकार छ, चाहे नेपाली होस् चाहे विदेशी होस्। त्यसैले म आग्रह गर्न चाहन्छु, यो अमानवीयता नगरपालिकाले तत्काल रोकुन् र नेपाल सरकारले त्यसलाई रोकोस्। र अर्काको सम्पत्तिमाथि डोजर चलाउने हक कुनै पनि तानाशाहलाई छैन। र नेपाल डेमोक्रेटिक कन्ट्री हो, यो लोकतन्त्र, यो जनताले निर्वाचित गरेको गर्ने पद्धतिमा छौँ हामी। कुनै तानाशाह, यो उत्तर कोरिया होइन, यो कुनै तानाशाहहरूको सरकार चलाएको देश होइन। त्यसैले तानाशाही कदम बिर्सेर पनि तपाईँ यो नगर्नुहोस् र रोक्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यदि यो आग्रहलाई अनदेखी गरेर सरकार तिनै मेयरहरूलाई समर्थन गर्ने, यो त स्थानीय निकायको काम हो भनेर पन्छिने, अनिखेरि मेयर साहबहरू यदि यसै गरेर जनताको घर भत्काउन तल्लीन भयो भने सम्झिनुहोस्, त्यो डोजर केही दिनपछि तपाईँको घरतिर फर्किनेछ, लेखेर राख्नुहोस्। यति भन्दै यहाँले उठाएका पाँचवटा सामान्य विषयहरूको मैले सरसर्ती व्याख्या गरेँ। तपाईँहरूले जुन अवसर, जुन नेसनल प्रेस क्लबले जुन समसामयिक विषयहरूमा जनताको पक्षमा छलफल गर्ने गरेको छ, म तपाईँहरूलाई धन्यवाद दिँदै पत्रकार साथीहरूलाई, आम नागरिकलाई तपाईँहरू मार्फत जुन सन्देश, जनताको I opening गर्ने जुन सन्देश तपाईँहरूले दिइरहनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
केही प्रश्नहरू छ साथीहरू?
होला नि।
यो
ल साथीहरू, ऊ आयो।
सरकारी जग्गा अतिक्रमण गरेर घर बनाइयो, आधुनिक सहरीकरण गर्नुपर्छ भनेर अहिले जुन तरिकाले भत्काइरहेको छ, तपाईँले भावनात्मक कुरा गर्नुभयो, तर कानुनी हिसाबमा त सही नै थियो होला नि त भन्ने पनि छन् क्या, त्यसलाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ?
तपाईँलाई म एउटा कुरा के भनौँ भने, हरेक नागरिक जन्मिसकेपछि बस्ने राइट उसको हुन्छ।
टाठा बाठाहरूले त जमिन अकुपाई गरेर ल्यान्डलर्ड भएका छन्, जमिनदार भएका छन्, तर सोझा साझाहरूले जसले त्यो ल्यान्डलाई अकुपाई गर्न सकेनन्, आफ्नो बनाउन सकेनन्, तिनीहरू पनि त बाँच्ने अधिकार त हुन्छ नि त। त्यसैले सरकारी जग्गा भनेको जनताको सम्पत्ति हो। त्यो जनता जसको कुनै ल्यान्ड छैन दुनियाँमा, संसारमा जहाँ उसको नाउँमा कुनै जमिन छैन, घर छैन, त्यो मान्छे सरकारी जमिनमै बस्ने हो, सार्वजनिक जमिनमै बस्ने हो र 2-3 वर्ष त्यहाँ खेतीपाती गरिसकेपछि निःशुल्क रूपमा त्यसलाई त्यो जमिनको पूर्जा पनि दिनुपर्छ। हामी लिबरल भ्यालु राख्नेहरू चाहिँ त्यसो भन्छौँ।
गृहमन्त्रीको अहिलेको विवादलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हजुर,
गृहमन्त्रीको अहिलेको विवादलाई कसरी हेरिराख्नु भएको छ?
गृहमन्त्रीको अहिलेको विवादलाई कसरी
होइन, यो त छानबिनमा जानुपर्छ, जो कोही पनि छानबिनमा जानुपर्छ। यो त अब त्यसैले मैले योभन्दा अघिल्लोचोटि पनि भनेको छु, प्रत्येक नागरिक अन्डर स्क्यानिङमा बस्नुपर्छ र उहाँले जुन अस्वाभाविक सम्पत्ति आर्जन गर्नुभएको छ भन्ने जुन कमेन्ट छ, यो यसको एड्रेस हुनैपर्छ र त्यो सम्पत्ति सिआइबी, अख्तियार, हामीसँग अर्को सम्पत्ति शुद्धिकरण लगायतकाले छानबिन गर्नुपर्छ। कोही डराउने कुरो छैन। 2/3 सरकार छ, 3/3 सरकार छ भनेर यहाँ 2/3 सरकार धेरैचोटि ढलेका छन्, तिनको आयु एक वर्ष पनि नपुगिकन पनि चिप्लिएका छन्। त्यसैले घमण्ड गर्ने कुरो छैन, यो अन्डर स्क्यानिङ आउनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका
भनेको तपाईँले राजीनामा माग्नु भएको हो?
मैले राजीनामा त मागेको छैन, त्यो त रासोपाले गर्ने हो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो यो। राष्ट्रिय स्वतन्त्र पार्टीले क्वेसन आएका मन्त्रीलाई योभन्दा अघिल्लोचोटि पनि त्यहाँबाट हटाएकै छ पदबाट, र सम्भवतः यो गृहमन्त्रीको विषयमा नै राष्ट्रिय स्वतन्त्र पार्टीले उपयुक्त निर्णय गर्छ भन्ने नै मलाई लागेको छ।
भनेको जसले यो दाम्लो बाँध्यो उही चोर।
राष्ट्रिय स्वतन्त्र
होइन, चोर्ने चाहिँ चोर हुन्छ।
त्यही त, उसले त उसले जसलाई चाहिँ पक्राउ गरेर अब जेलमा राखिरहेको छ उसैलाई चाहिँ अब राजीनामा माग्नुपर्छ भनेर तपाईँहरू बजारबाट भनिराख्नु भएको छ।
होइन, मैले राजीनामा त मागिनँ, मैले त्यसो त भनेको छैन। मैले के भने भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले छलफल गरिरहनु भएको छ, उहाँहरूले उपयुक्त निर्णय गर्नुहुन्छ। किनभने योभन्दा अघिल्लोचोटि पनि एउटा मन्त्रीलाई उहाँहरूले भनेर पदबाट बाहिर निकालिसक्नु भएको छ, त्यसलाई बर्खास्त गरिसक्नु भएको हुनाले त्यही ट्रेन्ड सम्भवतः सुदन गुरुङजीसम्म पनि आइपुग्छ भन्ने मलाई लागेको छ।
अहिलेको सरकारको यो कामहरू जुन गतिविधि अहिलेको सरकारले गरिरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र आफै तपाईँ विज्ञ पनि हुनुहुन्छ यो विषयमा, अनि यसलाई चाहिँ राजनीतिक विषयले चाहिँ कसरी हेर्नु भएको छ? अहिलेको सरकारले के कस्ता गतिविधिहरू गरिरहेको छ विगतका दिनहरूमा र अहिलेको दिनहरूमा?
हेर्नुहोस्, केही कामहरू राम्रा पनि भएका छन् अहिले, जस्तै विश्वविद्यालयबाट राजनीतिक दलको भातृ संस्थाहरू म हटाउँछु भनेर भनेको छ। खालि विद्यार्थीको मात्रै होइन, त्यहाँ प्रोफेसरहरू पनि भातृ संस्था जसरी काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी यस्ता छन्, त्यो प्रोफेसरहरूलाई पनि हटाउनुपर्छ।
विद्यार्थी संस्थाहरू।
प्रोफेसरको अनि नन टिचिङ स्टाफहरूको पनि सङ्गठन छ, विद्यार्थीको पनि छ, त्यो सबै हटाउनुपर्छ। त्यसैले यो सकारात्मक नै कदम हो प्रधानमन्त्रीको। र अर्को तपाईँ जुन 15 दिनको जुन तलब दिने सिस्टम आयो कर्मचारीहरूलाई, यो मैले एउटा राम्रो कदम भनेको छु यसलाई, होइन?
हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले भनेको थियो तपाईँहरूको घरमा डोजर चल्नुभन्दा पहिला म छाती अगाडि बढाउँछु भन्ने भाष्य पनि केही अहिले बजारमा देखिएको छ। यसलाई चाहिँ तपाईँ टक्कै कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
होइन, डोजर आतङ्क चलाउनु भएको बेलामा उहाँले फेरि बालेन शाह प्रधानमन्त्री हुनु भने सबैतिर डोजर चल्छ कि भन्ने एउटा शङ्कालाई उहाँले शङ्का निवारण गरेको हुनसक्छ। तर अहिलेको डोजर त नगरपालिकाहरूले चलाएको भन्ने कुरो आएको छ, तर स्थानीय सरकार पनि सरकार नै हो। र मैले त्यही भएर तपाईँलाई योभन्दा अगाडि अघि नै पनि मैले भने, स्थानीय सरकारहरूले मनपरी गर्न पाउँदैनन् र जनताको उठीबास लगाउन तिनै जनताको भोट लिने अनि तिनलाई उठीबास तिनकै विरुद्ध कानुन बनाएर तिनलाई नै उठीबास गर्न मिल्दैन। र त्यो खालि अपमान मात्रै होइन, त्यो ठुलो षड्यन्त्र हो, यस्तो कुरो गर्न मिल्दैन भन्ने नै हो। त्यसैले अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले के गर्नुहुन्छ त्यो त उहाँले गर्ने हो, तर डोजर लगेर जनताको घर भत्काउन चाहिँ पाइँदैन।
जस्तै यो बोर्डिङ स्कुलको एउटै स्कुलमा पटक पटक यो भर्ना गर्ने सिस्टम छ नि, सरकारले जस्तै यो कार्यान्वयनमा त ल्याएको छैन। जस्तै यो सामाजिक सञ्जालमा मात्रै यो अहिलेको सरकारको कार्यान्वयनहरू सामाजिक सञ्जालमा मात्रै भाइरल भइरहेका छन् कि जस्तै उहाँले गरेको काम त केही देखिँदैन, सामाजिक सञ्जालमा चाहिँ देखियो तर व्यवहारमा देखिएन, यसलाई कसरी हेर्नु भएको छ?
अब सामाजिक सञ्जालमा देखिएर हुँदैन, व्यवहारमा देखिनुपर्छ। र बोर्डिङ स्कुलको भर्ना शुल्कको सम्बन्धमा चाहिँ पहिलादेखि नै यो चल्दै आएको, एक महिनाको शुल्क बराबर मात्रै लिनुपर्छ, यस्तो के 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 यो पहिलादेखि नै चल्दै आएको हो, होइन? र यो तरिका चाहिँ गलत हो। बोर्डिङ स्कुल भनेको प्राइभेट संस्थाहरूले, जस्तो यो होटलको फर इक्जाम्पल, यो होटलको मेनुको प्राइस यो होटलले फिक्स गर्ने हो, होटलले के को आधारमा फिक्स गर्छ भन्दाखेरि कम्पिटिसनको आधारमा। यदि नजिकको योभन्दा बेटर सुविधा दिने होटल खुल्यो र त्यसले यसको भन्दा सस्तो दियो भने यो होटल त सुक्छ नि त, होइन? त्यसैले उसले मार्केट हेरेर उसले आफ्नो भ्यालु फिक्स गर्छ, आफ्ना गुड्स अथवा सर्भिसको प्राइस उसले फिक्स गर्ने हो, कम्पिटिसन मार्केट हेरेर फिक्स गर्ने हो। त्यसैले बोर्डिङ स्कुलहरू भनेको चाहिँ प्राइभेट निजी लगानीमा खुलेका स्कुलहरू, प्राइभेट कलेजहरू निजी लगानीमा खुलेको हुन्छ। यस्तो निजी लगानीमा खुलेका चिजहरूको तपाईँको प्राइस फिक्सिङ गर्ने चाहिँ मार्केटले गर्ने हो, त्यसैले सरकारले गर्न मिल्दैन। त्यसैले यो गलत अभ्यासको कन्टिन्युटी छ। र मैले पहिला पनि भनेको हो, निजी क्षेत्रबाट जसले जे जे लगानी गर्छन् त्यो निजीको कुरा हो, सरकारले उसको लगानीको प्राइस फिक्स गर्न मिल्दैन, होइन? त्यसैले त्यो यदि बढी फिक्स गरेछ उसको सटर बन्द हुन्छ, मार्केटले भन्दा बेसी भ्यालु गरेछ उसको सटर बन्द हुन्छ, होइन? ऊ घाटामा जान्छ। यदि ठिक्क फिक्स गरेछ चल्छ, अलिकति कम गरेछ झन् धेरै चल्ला। त्यसैले त्यो हेर्ने त मार्केटले हेर्ने हो। र हामी लिबरल भ्यालुमा बस्नेहरूले चाहिँ के भन्छौँ भने सरकारले कसैको पनि मूल्य जसले लगानी गर्छ र जो कन्ज्युमर हो, कन्ज्युमर र लगानीकर्ता मिलेर भाउको फिक्स हुन्छ। सरकारले फिक्स गर्दा चाहिँ टाइअप गरेर सेटिङमा धेरै भाउ फिक्स गर्छ र त्यसो गर्दा कन्ज्युमर मर्कामा पर्छन् भन्ने नै सिद्धान्त हो हाम्रो।
जस्तै एउटै विद्यार्थीलाई एउटै स्कुलमा पटक पटक भर्ना गर्न उचित हो तपाईँले भन्नु खोज्नुभएको?
होइन, यो त अब अनुचित हो भने त्यहाँको प्यारेन्ट्स छ, टिचर छन्, कानुन छ, त्यो सबै बसेर छलफल गर्ने हो, होइन? र सबै स्कुलले पटक पटक भर्ना लिन्छन् भन्ने पनि छैन, कसै कसैले लिन्छन्। अब धेरै जसोको त भर्ना फी, मन्थली फी पनि असाध्यै कम छ, होइन? शैक्षिक क्षेत्रबाट म पनि आएको हुनाले सरकारले तोकेको भन्दा थोरै फी लिने पनि थुप्रै स्कुलहरू छन्, नभएका होइनन्। केही केही स्कुलहरूले अलि आफ्नो सुविधा दिएको छु भनेर, जस्तै मैले 5 स्टारको सुविधा दिएको छु भने मैले किन नगर्ने भन्ने कुरो पनि आएको छ। तर ती साथीहरूले यदि फ्री कम्पिटिसन गर्ने र अभिभावकहरू सक्षम हुने हो भने हामीलाई स्टार होटल इन्फ्रास्ट्रक्चर चाहियो होइन, हामीलाई एजुकेसनको क्वालिटी चाहियो हो। र म के भन्छु भने भुइँमा बसेर पनि तपाईँले राम्रो शिक्षा लिन सक्नुहुन्छ, त्यहाँ सोफा सेट नै चाहिन्छ भन्ने केही छैन, एसीमै बच्चाहरू बस्नुपर्छ भन्ने केही छैन। त्यसैले हाम्रो परम्परा चाहिँ के भयो भने सर्टिफिकेटलाई महत्त्व दिने, कम्पिटेन्सीलाई होइन, होइन? इन्फ्रास्ट्रक्चरलाई महत्त्व दिने, क्वालिटीलाई होइन। हाम्रो समाजको दृष्टिकोण त्यसरी निर्माण भएको हुनाले केही अब अलि फटाहरूले सुविधा पाएका हुन्, यसबाट ठगी गर्न पाएका छन्। तर जुन दिन समाजले कम्पिटेन्सीलाई महत्त्व दिन्छ, स्ट्रक्चरलाई, इन्फ्रास्ट्रक्चरलाई, घरलाई होइन, डेस्क बेन्चलाई होइन, त्यहाँको शिक्षालाई महत्त्व दिन्छ, त्यहाँको क्वालिटीलाई महत्त्व दिन्छ, त्यो दिन पक्कै पनि 5 स्टारको सुविधा दिएको छु भनेर जुन जुन बोर्डिङ स्कुलले, क्याम्पसहरूले पैसा धेरै लिन्छन् तिनीहरू सुक्छन्।
जेनजी आन्दोलन पछिको सरकार र जेनजी आन्दोलनभन्दा पहिलेको सरकारमा के फरक देख्नु भएको छ तपाईँले अहिले?
होइन, स्वाभाविक रूपमा फरक त छ, उमेर कम भएका मानिसहरू गएका छन्, होइन? अब विभिन्न किसिमको महिलाहरूको प्रतिनिधित्व अलिक बढी भएको छ, युवा तन्देरीहरू 24-25 वर्षका गएका छन्, अब मधेसबाट जन्मेर आएको प्रधानमन्त्री हुनुहुन्छ, त्यसैले स्वाभाविक केही परिवर्तनहरू त छ। तर आम रूपमा नीतिगत भिन्नता चाहिँ त्यति ठुलो नीतिगत भिन्नता चाहिँ मैले स्ट्रक्चरल चेन्ज हो हामी भन्छौँ, जसलाई हामीले यो देशलाई स्ट्रक्चरल चेन्ज गर्नु छ, यो देशलाई रिभिजिट गर्नु छ, रिडाइरेक्ट गर्नु छ, होइन, रिकन्स्ट्रक्सन गर्नु छ, रिस्ट्रक्चरिङ गर्नु छ, जो हामी भन्छौँ त्यो दिशातिर चाहिँ यो सरकार गएको जस्तो मलाई लागेको छैन।
मेरो अन्तिम एउटा प्रश्न छ, जसरी नेपालमा रहेको आधिकारिक विद्यार्थी सङ्गठन खारेज गर्ने भनिराख्दाखेरि नेपालमा रहेको अमेरिकन दूतावासबाट सञ्चालित अमेरिकन युथ काउन्सिल सङ्गठन, नेपालका युवा विद्यार्थीहरूलाई सङ्गठित गर्ने सङ्गठन, र अहिले भर्खरै फेरि चिनपट्टिबाट पनि चिनको दूतावासबाट सञ्चालित चाइनिज युथ पोइनर भन्ने एउटा सङ्गठन पनि खोलिएको रहेछ। यसले नेपाललाई दीर्घकालीन रूपमा के गर्छ, कस्तो छ, तपाईँको धारणा के हो विषयमा भन्नुहुन्छ?
यी सबै बन्द हुनुपर्छ, चाहे अमेरिकन युथ काउन्सिल होस्, चाहे चाइनिज पायनियर होस्, भोलि भारतले खोल्यो भने के गर्ने?
अखिल भारतीय विद्यार्थी परिषद छँदैछ।
एक्ज्याक्टली। तपाईँ यसो गर्दाखेरि नेपाली युवाहरू नेपाललाई त प्लेग्राउन्ड बनाउँछन् विदेशी राष्ट्रहरूले। त्यसैले अमेरिकन युथ काउन्सिल पनि बन्द हुनुपर्छ, ब्यान्ड गर्नुपर्छ त्यसलाई। तपाईँको चाइनिजहरूको पाइनियर, युथ पाइनियर पनि बन्द गर्नुपर्छ र भारतबाट चलेका अथवा भोलि फ्रान्स आउला, जर्मन आउला, अर्को शक्तिशाली राष्ट्र आउला, मैले पैसा दिएको छु भन्दै आउला र नेपालमा बेरोजगार युवाहरू टन्न छन्। यी बेरोजगारहरू मार्फत यहाँ व्यवस्था परिवर्तन गर्ने, सधैँ अनइन्स्टेबल ल्याइरहने र नेपालीहरूलाई कन्ज्युमर बनाइरहने, तिनीहरूको प्रोडक्ट किन्ने मान्छे बनाइरहने काममा उनीहरू तल्लीन हुन सक्छन्। त्यसैले यो सबैलाई ब्यान्ड गर्नुपर्छ।
जसरी अहिले
र तपाईँलाई म अर्को कुरो भन्छु, मैले नेवी सङ्घ अखिल अथवा अरू कुनै विद्यार्थी सङ्गठनलाई बन्देज गर्नु भनेको छैन, तिनलाई विद्यार्थीको मनबाट बिस्तारै झिकिदिनुहोस् भने हो। झिक्ने तरिका मैले अघि नै बताएको हो।
जस्तो नि अहिले गृहमन्त्रीको हकमा जस्तो रासोपाले यसअघि चाहिँ राइट टु रिकल भनेर चाहिँ एकजनालाई फिर्ता बोलायो तत्कालै, श्रम मन्त्रीलाई चाहिँ फिर्ता बोलायो।
हजुर हजुर
तर अहिले गृहमन्त्रीका हकमा चाहिँ रासोपा एकदम चुपचाप जस्तो, सम्भवतः फेसबुकमा दिएको जवाबले चाहिँ पुग्छ भन्ने ठाउँमा रासोपा पुगेको देखिन्छ।
हजुर।
गृहमन्त्रीले फेसबुक मार्फत स्पष्टीकरण दिनुभयो, त्यसले भइहाल्यो नि भन्ने ठाउँमा रासोपा पुगेको देखिन्छ। हिजो यही रासोपा संसदमा उभिएर प्रश्न उठ्ने बित्तिकै मार्ग प्रशस्त गरिदिनुपर्छ, राजीनामा दिनुपर्छ भनेर भन्थ्यो, तर आज आफू सत्तामा हुँदा पुरानै प्रवृत्ति दोहोऱ्याएको हो कि भन्ने एकातिर छ, अर्कोतिर रासोपाभित्र बहस चाहिँ चल्यो गृहमन्त्रीलाई फिर्ता बोलाउने, तर यो यहाँको बसमा छैन भनेर पनि मान्छेले भन्न थालेका छन्। यसलाई चाहिँ कसरी लिन सकिन्छ? साँच्चीकै यदि यहीँकै बसमा थियो भने त श्रम मन्त्री फिर्ता बोलाउने ठाउँमा गृहमन्त्री किन बोलाइँदैनन्, होइन? यो व्यक्ति व्यक्तिबीच पावरफुलमा पनि अलिकति भर परेको हो कि या जियो पोलिटिक्सले पनि कहीँ कतै काम गरिरहेको छ भने त गृहमन्त्री एकाएक गृहमन्त्री बनाए हुन्।
पहिलो कुरो म तपाईँलाई के भन्छु भने यहाँ एनजिओहरू अधिकांश एमालेको एनजिओहरू छन्, एमाले समर्थित मान्छेहरूको एनजिओ धेरै छन् र एनजिओहरू चाहिँ युरोपियनहरूको र अमेरिकीहरूको नै छन्। त्यसैले अमेरिकी र युरोपियन पैसा आज पहिलोचोटि होइन, हामी नेपाली मार्फत अथवा अर्को कुनै एनजिओ मार्फत पहिलोचोटि आएको होइन। यहाँ अमेरिकीहरूले क्यान्टिन, नेपालको संसदको क्यान्टिन पनि अमेरिकी फन्डिङमा चल्छ। त्यसैले यहाँ सबै अब तपाईँ धेरै अमेरिकी प्रोजेक्टहरू नेपालमा छन् जो काम गरिरहेका छन्। त्यसैले यो अन्तिमचोटि आएको होइन। सुदेनजीहरूले मात्रै अमेरिकी प्रोजेक्टको पैसा लिएका अथवा अमेरिकन युथ काउन्सिलले मात्रै अमेरिकी पैसा लिएको होइन। यहाँ थुप्रै मान्छे, लेखक, कलाकार, बुद्धिजीवी होइन, विभिन्न किसिमका फिल्म खेल्नेहरू, कथा लेख्नेहरू, यी सबैले कतै न कतै विभिन्न देशको पैसा खाएर यो देश यहाँसम्म आएको छ। त्यसैले हामीले के गर्नु पर्यो भने यो देशलाई यी मान्छे यस्तो यो हरामको कमाइ खाने भनेर भन्छु म, विदेशीको पैसा खानेहरू, हरामको कमाइ खानेहरूलाई रोक्नको लागि चाहिँ तपाईँले तिनलाई सिस्टममा पनि ल्याउनु पर्यो र तिनलाई एउटा गरी खाने ठाउँ पनि दिनु पर्यो होइन। अब तपाईँले कमाएर एम्टी पकेट मात्रै राखिदिएर उसको एकाउन्टलाई रित्तो राखिदिएर मात्रै त मान्छेले भोको पेटले त जे पनि बम हो, म एटम बम भन्छु भोको पेट भनेको। त्यसैले मान्छेलाई भोको पेट त राख्न मिल्दैन, खाना दिने एउटा वातावरण बनाएर यस्ता जुन हरामको कमाइ खाने विभिन्न देशका मानिसहरू छन् यिनलाई रोक्नको लागि हामीले प्रयास गर्नै पर्छ। र म के भन्छु भने यो जहाँसम्म गृहमन्त्रीको कुरो छ, गृहमन्त्रीले को विषयमा रासोपाले एउटा निर्णय गर्छ। र अर्को कुरो के पनि हो भने प्रधानमन्त्रीले विवादास्पद मन्त्रीहरूलाई राखिरहनु हो भने, जस्तै अहिले त एक महिना जति त हुन लाग्यो सरकार बनेको, यो एक महिनामै सरकार बनेको धेरै दिन भयो भने जस्तो भयो भने सरकारलाई त्यो प्रत्युत्पादक हुन्छ। किनभने सरकार टिक्ने भनेको जनताले काँध थापन्जेल हो। जुन दिन जनताको काँध गल्छ, अब यसलाई बोक्दिन भन्छ, त्यो दिन त्यो सरकार जान्छ, चाहे त्यो मेजोरिटीको होस् चाहे दुई तिहाईको होस्। दुई तिहाईको सरकार हिजो अस्ति मात्रै गएकै हो नि केपीजीको सरकार। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने तपाईँ यदि सरकार बदनाम भएरै अगाडि बढ्न चाहन्छ भने सरकारको आयु लामो हुने छैन, कुरो त्यति हो। त्यो कुरो प्रधानमन्त्रीजीले बुझ्नुहुन्छ, बुझ्नुहुनेछ। र विवादास्पद मन्त्रीहरूलाई जब उनको विषयमा प्रश्न आउँछ, प्रश्न आइसकेपछि तिनको विषयमा छिनोफानो गर्नुहुन्छ जस्तो नै मलाई लाग्छ। धन्यवाद।